अहिलेसम्म भन्न दिमाग गरेको होइन हजुर। मैले अहिलेसम्म ट्याब्लेट एउटा पनि खाएको छैन प्रभु, केही पनि खाएको छैन, केही पनि मलाई रोग छैन हजुर।
औषधिको ट्याब्लेट।
औषधि खुवाएर बिगारिदिएको। अनि त्यसै गरी त्यस्तो दुःख कति सह्यो बा, लुग्नेको पनि कति सह्यो, कति पिट्छ, कति हात निम्ति दिन्छ, कति खानेकुरा फालिदिन्छ, रुन्छु, रोएर के गर्नु। महेन्द्र सरकार रानीलाई दुलै खोज्न गएको त महेन्द्र सरकार र म गएर दुलै खोज्न गएको, दुईजना गएर दुलै खोज्दा खोज्दा त्यहाँ पशुपति जाने बाटोमा को त्यो केटी रानी हुने मान्छे झ्यालमा बसिरहे भने मैले राजाले पनि ए कोठामा करन्तै करन्त छोडेर सबै करन्त छोडेर राजा भित्र राखेर करन्तले समातेर मार्नलाई सबै गर्यो।
ए
अनि एउटा मान्छेले सूचना दियो, एउटाले अब म पनि पिर गरिरहेँ, अब के गर्ने ल राजा मर्छ, अब सबै करन्त राखिसक्यो। मन सफा हुने मान्छे सफाइ हुन्छ बा, सफाइ हुन्छ। मनमा कपट गर्न खालि हुँदैन, म त मनमा कपट पनि गर्दैन, सबै
आमा नमस्कार।
नमस्कार बा,
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ बा?
हजुर सन्चै छ हजुरलाई?
मलाई सन्चै छ, हजुरहरूलाई सबैलाई सन्चै हुनुहुन्छ?
ठिक छ ठिक छ। अनि कति वर्षको पुग्नुभयो अहिले?
100 वर्ष र 90 साल पैँचारमा भएपछि अहिले कति वर्ष भयो? 100 वर्ष
100 वर्ष पुग्नुभयो।
र 2 वर्ष पनि।
102 भनेको 102 वर्ष पुग्नु भएछ। अनि कति समय भयो यहाँ आएर बस्नुभएको?
अहिले म दसैँमा राख्न ल्याएको आनन्द फोटोग्राफ पाटनमा छ, त्यो पनातीहरू उनीहरूले यहाँ राख्न ल्याएको मलाई।
यहाँ राख्ने ल्याउनु भएको?
उनीहरूको मन परेन राख्न ल्यायो। आफ्नो बच्चा पनि छैन, कोही छैन। महेन्द्र सरकारको गाडी चलाएको हो। म पनि, मेरो श्रीमान पनि, श्रीमान बित्नुभयो, सर्जदान सबै गरिसक्यो, मेरो पनि गर्यो, श्रीमानको पनि गर्यो, सबैको गर्यो हजुर।
हजुरले?
अब म कोही छैन, एक्लै छ। हजुरहरूको सबैको शरणमा बसेको छ बा।
अनि नाति पलातीहरू छन् यहाँको?
यहाँ पनातीहरू मेरो लोग्नेको दिदीको छोराछोरी
ए उनीहरूले लिएर यहाँ आमा घरमा ल्याउनु पाटनमा।
पाटनमा। अनि आनन्द गायकार फटिमान पाटन, देउपाटनमा, त्यो पनि पनाती नै हो, मेरो लोग्नेको दिदीको छोरा।
स्वास्थ्य कस्तो छ यहाँको अहिले जुन छ नि?
हजुर सबै ठिक छ हजुर।
सबै ठिक।
किन ठिक भएको भने म गहुँ किन ल्याउँछु, परुवालाई खुवाउँछु, मकैको पिठो किन ल्याउँछु, सखर असनमा सखर किन ल्याउँछु, सखर मिसाएर ढेरो पकाएर कुकुरहरूलाई सबैलाई एक जला एक जला खुवाएर पठाउँछु। म भिगोटमा पानी राख्छु, पानी खाएर त्यो ढेरो खाएर जान्छ। त्यहाँ बादरीमा त्यस्तै बादरी छ, बादरीमा बाल्टिन झुन्याइराख्छु, परुवाहरूलाई माथि छानामा गहुँ छोडिदिन्छु। बाङ्गे मुरामा लामो देउता छ नि स्वयम्भू भगवान हो, मेरो घर त्यहीँ हो,
बाङ्गेमुढामा हो घर।
मेरो घर त्यहीँ हो। म जन्मेको पनि त्यही टोलमा, मेरो लोग्ने पनि त्यही टोलमा। किनभने म लभ गरेर गुच्चा खेलेर लभ गर्यो, अनि मलाई आमा बाबाले सासू ससुराले तिमीहरू दुईजनालाई यहीँ बिहा गरिदिन्छ भनेर सबैजनालाई डाकेर भोज खुवाएर खसी काटेर सब तखा बनाएर सन्याखुना बनाएर सबैलाई भोज खुवाएको हजुर।
लभ गरेर बिहा गर्नुभएको? बिहे गर्नु
लभ गरेर बिहा गरेको हजुर। गुच्चा खेलेर लभ गरेको हजुर। के गर्नु, यस्तै हो संसार, अरू कोही छैन उहिले त।
सेवा गर्नुहुन्छ यहाँले कुकुर परेवाहरूलाई, त्यही भएर बिरामी हुनुहुन्न?
हो, उनीहरूले कुकुरहरूले परुवाहरूले मलाई आशीर्वाद दिएको हजुर। अहिलेसम्म भन्न दिमाग गरेको होइन हजुर। मैले अहिलेसम्म ट्याब्लेट एउटा पनि खाएको छैन प्रभु, केही पनि खाएको छैन, केही पनि मलाई रोग छैन हजुर।
औषधिको ट्याब्लेट।
उनीहरू कुकुरले र परेवालाई मलाई आशीर्वाद दिएको छ। उनीहरूलाई मैले दुःख गरिकन खुवाएको, उनीहरूले मलाई आशीर्वाद दिएको, त्यति हो, अरू केही गर्न सकेको छैन हजुर।
अनि यहाँको पति चाहिँ कहिले स्वर्गवास भएको?
त्यो त भन्न सकेन के हजुर, मैले सम्झन सकेन,
ए, सम्झना छैन है।
सम्झन सकेन।
अहिले प्लातीहरू चाहिँ चिन्नुहुन्छ यहाँले, हुनुहुन्छ
यहाँ पनातीहरू देउपाटनमा आनन्द फोटोग्राफ भनेपछि
जसले पनि
पनातीहरू छ फोटोग्राफ आनन्द भनेपछि तपाईँहरू जानुहोस् न।
त्यो बेलाका केही कुरा सम्झना होला नि, त्यतिखेर कुच्चा खेलेर लभ गरेर बिहे गर्नुभएछ, अनि त्यस पछाडि कस्तो भयो यहाँको जिन्दगी, त्यो बताइदिनुहोस् न अलिअलि।
अब त्यसो गरेर खेल्यो, रमाइलो गर्यो, बस्यो। मङ्गलादेवी गणेशमानको स्वास्नी मङ्गलादेवी आउँछ, आऊ नानी हामी दुईजनाको सँगै खान्छु भन्छ, मैले भन्छु। अनि हामी दुईजनाको मासु एक पाउ किन ल्याउँछु। अनि कसैले जाने साथ कि ए दिदी आइलो राम्रो राखिदियो, मासु राखिदियो, टाउको अलि राखिदियो भन्छ, कुखुराको टाउको।
त्यति बेला
त्यो बेला कुखुराको टाउको पनि 5-6 वटा राखिदियो त्यो कसैले, त्यसो भन्छ, दिएर ल्याउँछ। अनि घरमा ल्याएर पलपाल गरेर सबै बनाएर गणेशमानको स्वास्नी म को को आउँछ अब त्यहाँ छिमेकी पनि सबै आउँछ, अगाडि अगाडिको छिमेकीहरू पनि। म कथा भन्छु, रामायणी सुखसागर त्यसो भन्छु पहिला, अहिले यहाँ हुँदैन।
त्यो सबै थाहा छ यहाँलाई कथा
त्यसो रामायण सुखसागर महाभारत सबै पढेको छ हजुर सबै।
पढ्नुभयो त्यति बेला राजासँग पनि गाडी
राजासँग दाम राखेर टिप टिप भन्छ, यसो टिप सरकार पनि पछाडि पछाडि चाख देखाएर फर्केर जानु हुँदैन।
ए
दाम राखेर चाहिँ टिप यसो यसो पछाडि पछाडिबाटै जानुपर्छ। कस्तो रमाइलो छ, राजा रानी पनि रमाइलो छ।
त्यति बेला के के हुन्थ्यो त्यहाँ बताइदिनुहोस् न, त्यो होला नि के के गर्नुभयो सम्झना यहाँलाई
अब त्यो सम्झन त सकेन बा। अब त्यो बेलामा सबैले माया।
जे जति।
अनि दसैँ भएपछि हजुर अब त्यहाँ केटीनीहरू त धेरै बसेको छ कि हजुर, सबैले अब तपाईँले 100 रुपियाँ दिए, उसले 10 रुपियाँ दिए, उसले 20 रुपियाँ, भित्र त नानीहरू सबै बसेको छ कि हजुर। अनि म त घरमा आएपछि त अनि राजा कहाँ दिन दिन जान्छु म। अनि राजा कहाँ अब दसैँ खर्च लैजाऊ भन्नुहुन्छ राजाले, भन्नुहुन्छ राजाले।
राजाले कुन राजा हुनुहुन्थ्यो? महेन्द्र?
हजुर महेन्द्र सरकार, अनि पहिला महेन्द्र सरकारले राखिदिन्छ मलाई।
महेन्द्र।
अब कति होला 100 2 1000 उहिलेको होइन हजुर, उहिलेको नोटै अर्को, पैसै अर्को, चाँदीको पैसा, पितलको पैसा उहिले, तामाको पैसा उहिले। अनि त्यस थुप्रो, अनि सबै केटीहरू बस्ने सबैले राख्न ल्याउँछ पैसा, घरमा ल्याउनेखेरि खाना आउनेखेरि थुप्रो। अनि मैले त्यो पैसाको के गरेँ हजुर, मेरो घरको झिङ्गटीको घर, त्यो झिङ्गटी घर बिगारेँ मैले, माथि छाना मात्रै बिगारेर जस्ता किन ल्याएर जस्ता राखेँ त्यो पैसाले।
ए त्यो पैसाले ए
जस्ता राख्नलाई पुग्यो मलाई, जस्ता राखेँ हजुर। सुख गरिकन बसेर सुख गरिकनै खाएर बसेको हो। अहिलेसम्म पनि आनन्द छ। पशुपति जानु परे गएँ, गुइसुरी जानु परे पनि गएँ, स्वयम्भू भगवान् जानु परे गएँ, दिन दिन जान्छु म स्वयम्भू भगवान्।
जानुहुन्छ
तलको आएर त्यहाँ स्वयम्भूबाट तल स्वारेर आएपछि बिच बाटोमा त्यहाँ कहाँको भन्यो भने पानी आइराखेको छ, सुन्दर जलको कि कहाँको पानी आइराखेको थियो।
सुन्दर।
पानी सिमुक फेरि टाउकोमा राख्यो, तल आयो होटेल, तलसम्म आएपछि होटेल छ स्वयम्भूमा, त्यो होटेलमा गएर मलाई चिया दिनुहोस् भने तिनीहरूलाई थाहा छ म गुलियो खानुपर्छ भनेर। अनि हलुवा एक टुक्रा राखिदिन्छ, सेल दुईवटा राखिदिन्छ, मालपोवा एउटा राखिदिन्छ। चिया खाएर अनि त्यहाँबाट सुरु सुरु आफ्नो घरमा थैँतीमा जानुभयो।
ए अहिले के के खानुहुन्छ, खाना के के हुन्छ यहाँलाई?
त्यस मैले त अहिले जे पनि खानु हुन्छ हजुर, खालि म त्यो जे खाए पनि चिनी अलि राख्ने, गुलियो चिनी अलि राख्यो, मिसाएर खाएँ, सस मिठो छ।
गुलियो।
ऊ चिनी बट्टामा दिइराखेको छ, त्यहाँ दिइराखेको छ माले।
ए यहीँ छ। ए
माले असल छ, मा मलाई जे पनि दिन पुऱ्याइराखेको छ। चिनी खाली नभइकन पुऱ्याइराख्नु भएको छ। चिनी अलिकति भए पुगिहाल्यो, मेरो अरू केही चाहिँदैन।
पुगिहाल्यो।
केही लोभ छैन। अनि हजुरहरूले के के पकाइ ल्यायो दियो, खायो, त्यो चिनीहरूले मिसायो।
के भन्नुहुन्थ्यो त्यति बेला यहाँको पतिले, मतलब के भन्नुहुन्थ्यो, के के गर्नुभयो कामहरू?
मेरो पतिलाई के गरिदियो भने हजुर तपाईँलाई थाहा छैन, मान्छेहरूले सहन नसकेर रक्सीमा बिगारेर राखिदियो। झ्वाबालमा रक्सी खाने झ्वाबाल, झ्वाबाल भनेको थाहा छ?
थाहा छ।
त्यो अरियामा असन भर्न यता झ्वाबाल, त्यहाँ बारनीहरू छ, त्यहाँ रक्सी खाने ठाउँ, रक्सी खानेमा रक्सीमा म भएर उनीहरूले बिगारिदिएको। रक्सीमा रक्सी खाएपछि मलाई यी हात सबै यसो यसो गरेर पिट्न आउँछ, कस्तो कस्तो गरेर सबै।
रक्सी खाएर त्यति बेला
त्यस बेला अनि लो लो मासु पकाऊ भन्छ, मासु पकाउनु सबै पकाएर ठिक कसरी शुद्ध भ्याङ बाहिर फालिदिने, पतिले बाहिर फालिदिन्छ।
यहाँको पतिले?
किन? साथीहरूले बिगारिदिएको, औषधि खुवाएर बिगारिदिएको।
ए,
अनि त्यसै गरी त्यस्तो दुःख कति सह्यो बा, लुग्नेको पनि कति सह्यो, कति पिट्छ, कति हात निम्ति दिन्छ, कति खानेकुरा फालिदिन्छ। रुन्छु, रोएर के गर्नु, कसले के भन्न आउँछ होइन हजुर। त्यसै थाम्छु बस्छु। धेरै कष्ट पनि खायो, सुख पनि भयो, दुःख पनि
राजा महेन्द्रको गाडी पनि चलाउनु भयो रहेछ त।
भयो। महेन्द्र सरकार रानीलाई दुलै खोज्न गएको त महेन्द्र सरकार र म गएर दुलै खोज्न गएको, दुईजना गएर दुलै खोज्दा खोज्दा त्यहाँ पशुपति जाने बाटोमा त्यो केटी रानी हुने मान्छे झ्यालमा बसिरहे भने मैले राजाले पनि माथि माथि अनि माथि माथि गएर हेऱ्यो, मन पर्यो, राम्रो छ, मन पर्यो, मन पर्यो।
ए,
अनि बिहा बिहे गऱ्यो, सबै गरेर रानीले पनि मलाई माया गर्छ, राजाले पनि माया गर्छ, म पनि राजाहरू कहीँ बसिरहन्छु दिनभरि। अनि घर अब घरमा सुत्नु जाऊ है भन्छ, हस् भन्छ।
रानी यहाँले मिलाइदिनु भएको बिहे गर्न जाने
राजालाई लगेर दुईजना हेरेर
के भन्नुभयो राजाले त्यति बेला?
राजालाई राम्रो छ है, म बिहा गर्छ है भने, हस् हजुर सरकार हुन्छ, सरकारले फर्केर जानु हुँदैन, सरकार हजुर भए दाम राखेर जाने बेलामा पनि दाम राख्नुपर्छ, फर्किनेखेरि दाम राख, टिप टिप भन्छ, टिप यसो फर्केर जानु, पछाडि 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 भएर धकासम्म पछाडि।
ए, त्यति बेला गाडी चलाउनु कसले सिकायो, कसरी सिक्नु हो?
म गाडी चलाउने ट्याक्सी छ मेरो मोटर, त्यही मोटर पनि पहिलाको पनि छ। अनि पछि पनि राजाले त्यही मोटर मलाई बकस दिनुभयो, बकस दिनुभयो।
बकस दिनु।
तिन भाग गरे, मोबिल पेट्रोल एक भाग, ड्राइभरलाई एक भाग। उहिले त ट्याक्सी ल्याइदिनु, ट्याक्सी दक्षिणकाली जानु पर्यो, सूर्य विनायक जानु पर्यो, त्यहाँ कवार खेल्न जानु पर्यो तुनी खेलमा भनेर लिन आउँछ, कहाँ कहाँ जानु पर्यो लिन आउँछ, दिएर पठायो। अनि फर्केर आउँदाखेरि ड्राइभरले जात्रा गर्ने बेला कुमारी तान्ने बेलामा नरदेवीको अगाडिको घरमा कौसी छ, त्यहाँ माथि कौसीमा बसेर हेर्ने रमाइलो छ हेर।
त्यति बेला।
त्यति बेलामा तिनवटा रस तान ल्याउँछ नि, गणेश, भेल्लु, कुमारी। कुमारी तान्ने बेलामा पनि कुमारीको घरमा जान्छु, माथि जान्छु, दर्शन गर्छु, कुमारीले प्रसाद दिन्छ, म प्रसाद खाएर आउँछु।
अनि त्यो बेलामा महेन्द्र राजासित
मिलेको छ नि, मिलेको छ। महेन्द्र राजा भएसम्म राजाले छोड्दैन। अनि म त बिहान सबेरे सबेरे जाने, 3 बजे त उठ्छु, 3 बजे उठेर तल इनार छ, इनारमा मुखसुख धोयो, मेरै घरको तल इनार छ, इनारमा मुखसुख धोयो, घ्वाल्ल गऱ्यो, नुहायो, अनि लुगासुगा लायो, गयो।
पहिले महेन्द्र राजा हटेको थाहा पाउनुभयो त अर्को राजा आइसकेपछि?
त्यो पनि थाहा छैन, थाहा भए पनि अब यस्तो उस्तो भन्न सकेन कि मन रोएँ म त, कति रोएँ।
पहिला के के हुन्थ्यो भित्र राजदरबारभित्र, के के हुन्थ्यो पहिला राजदरबारभित्र के के हुन्थ्यो पहिला यहाँलाई थाहा छ?
हजुर, त्यहाँ त त्यस्तो, त्यहाँ सबैलाई माया गर्छ, हेर माया गर्छ, सबैजना मिल पनि मिल्छ, त्यही पनि अलिअलि एउटा दुइटाको मनमा कच्चा छ, त्यो कच्चा भएको मान्छे अलि फरक हुन्छ नि।
जस्तो राजाले त राजालाई नै मार्ने चलन पनि थियो त्यतिखेर होइन?
कोठामा करन्टै करन्ट छोडेर सबै करन्ट छोडेर राजा भित्र राखेर करन्टले समातेर मार्नलाई सबै गर्यो। अनि एउटा मान्छेले सूचना दियो, एउटाले अब म पनि पिर गरेर अब के गर्ने ल, राजा मर्छ, अब सबै करन्ट राखिसक्यो, उनीहरूले करन्ट राखिसक्यो, मनमा मात्रै बसेर कुरा गरिरह्यो।
कसले त्यस्तो
करन्ट राख्नेहरू उनीहरूको को होला त्यो मैले भन्न सकेन, अहिले भन्न सकेन कि राजाले मार्नलाई करन्ट कोठाभरि करन्ट छोडिराखेको।
पिर लाग्यो त्यसो
अनि एउटा मान्छेले कसको त्यसको पनि दया आयो होला, राजालाई खुत्रुक्क भन्न गयो। अनि राजाले के न्यु पारेको नि त्यो बेलामा भन्यो, राजा आएन, त्यो बेलामा आएन, त्यहाँ करन्ट छोडिराखेको छ, मार्नलाई गरेको।
आएको भए मर्ने
अनि त्यहाँ भित्र गयो कि करन्टले समातेर मरिहाल्छ, अनि सबै मर्छ राजा।
त्यस्तो समय हुन्थ्यो।
अनि त्यसो गरेर पनि गरिसकेर सबै गर्यो।
अनि पछि महेन्द्र हटेको थाहा पाउनुभयो यहाँले, राजा हटेको, अर्को नयाँ नयाँ राजा भएको
कि त्यो महेन्द्र सरकारलाई मन पर्दैन भनेर राख्यो नि अर्कै राजाहरूलाई,
वीरेन्द्र राजा आउनु नि पछि,
वीरेन्द्र राजा। अनि त्यो एउटाको कपाल लामो हुनेको
अहिले पछि पारस
पारस बौला जस्तो, त्यो बौला पारस त बौलाै हो भन्छु हामी।
है
कपाल लामो लामो छ, रक्सी खाएर लठ परेको जस्तो बौलायो त्यो, त्यस्तो आउँछ।
त्यसरी आउने त्यहाँ
त्योदेखि सबै डराउँछ पारस आयो भनेखेरि हो है।
भित्र सबै डराउँथ्यो पारस आयो भने।
किनभने रक्सी खाएको मान्छे जस्तो चल्छ त्यो, अनि सबै डराउँछ, चुप लाएर बस्छ, सरकार सरकार भन्छ, सबैलाई सरकार भन्छ।
ए कतिको थाहा भयो वीरेन्द्र राजा, ज्ञानेन्द्र राजा, पारसको बारेमा यहाँलाई?
धेरै थाहा पाएर वीरेन्द्र राजा धेरै खुसी सोझाएर, धेरै सोझा वीरेन्द्र राजा, धेरै सोझा, केही त्यसको मनमा कपट छैन बा।
वीरेन्द्र कस्तो हुनुहुन्थ्यो? ए अनि म पछि त वीरेन्द्र राजालाई मारियो नि त, अनि त्यो पनि थाहा पाउनु भयो?
हो मारिदियो नि, मारिदियो।
कसले मारिदियो होला?
त्यो मारेको त्यो त्यसको नाम थाहा पाएन।
भित्रै त्यस्तो
पाटनमा बस्नेले, त्यो पाटनमा बस्ने को भयो भला?
ए भित्रै त्यस्तो भएको थियो नि त, भित्र त्यत्रो काण्ड भएको थियो होइन, थाहा छ नि यहाँलाई?
हो भित्रको त्यहाँ पाटनको मान्छे, त्यो मान्छेको नाम थाहा पाएन, बिर्स्यो।
भनेपछि ज्ञानेन्द्र पारसको बारेमा पनि यहाँले थाहा भयो, जान्नुभयो।
हो पारस ज्ञानेन्द्र उनीहरू त सबैजना आफ्नै जस्तो मान्छे, हजुरहरू हामी जस्तै यस्तै रक्सी खान्छ उनीहरू मिलेर पनि रक्सी खान्छ, पार्टी गरेको जस्तो, पार्टी गरेको जस्तो, पार्टी गरेको जस्तो आफ्नो आफ्नो के चाहिन्छ खान्छ, आउँछ नि सबै।
ए पार्टी बस्छ।
कति मान्छे आउँछ, आफ्नै जस्तो गर्छ, पछाडि पछाडि बाङ्गो बाङ्गो, अगाडि अगाडि सोझा सोझा त्यस्तो गर्छ।
ए
र धेरै राजालाई मन नपर्ने गरिकन धेरै मान्छे छ।
अब आमा 102 वर्षको हुनुभएछ, 100 + 2। अब कति समय बाँच्छु भन्ने लाग्छ आमा?
अब होइन हजुर, यहाँ बसेर हजुरहरू जस्तो सबै माया लाग्छ, सबै मिल्छ, मलाई आनन्द छ।
हामीले त धेरै अझै धेरै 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 बाँच्नुहोस् भन्ने हाम्रो त इच्छा।
हो हेर, जे हुन्छ बाँच्छ हेर, किनभने हाम्रो मन सफा भए सबै सफाइ हुन्छ।
सफा हामी त बाँचौँला जस्तो छैन आमा, तपाईँको उमेर जति त बाँच्न सक्दैन।
होइन होइन, बाँच्छ हजुर, बाँच्छ। किन हेर्नुहोस् न, मन सफा हुने मान्छे सफाइ हुन्छ बा, सफाइ हुन्छ। मनमा कपट गर्न खालि हुँदैन, म त मनमा कपट पनि गर्दैन, सबै त्यो रक्सी खाएर गाँजा खाएर त्यो यत्रो सुरे सुरे जस्तो यति लामो गाँजा खाएर रक्सी पनि खान्छ।
त्यस्तो मान्छे छिटो मर्ने हो।
त्यसलाई कति गरेर त्यसलाई मारिदियो,
यहाँ अब अरू आमाहरू हुनुहुन्न रहेछ, कुराकानी हुन्छ होला नि सबैसित?
गर्छ, म गर्छु हेर सबै।
के के भन्नुहुन्छ?
होइन, हामी यस्तै खाना खायो बस।
ए पहिला पहिलाका कुरा गर्नुहुन्छ म कस्तो भनेर?
एउटा यहाँ अरू अरू मान्छेले यहाँ कुरा गर्न आउँदैन, बाहिरको मान्छे आए मात्रै कुरा गर्छ।
ए अरू आमाहरूसित कुरा हुन्छ?
त्यस्तै त हो।
धेरै आमाहरू हुनुहुन्न रहेछ आमा घरमा।
आउँछ यहाँ माया माया गर्छ हेर सबै यो नानीहरू सबैले माया गर्छ। मलाई पानी पिनी सबै ल्याइदिनुहुन्छ, खानेकुरा ल्याइदिनुहुन्छ, ऊ आमाले सबै गर्नुहुन्छ।
ए
यो आमा एकपल्ट बाँध्नुपर्छ, कुटी कुटी खा
आमा भन्नुभएछ। ए
अनि एक दुईपल्ट रिसाउने कि मा
भनेको सबै आमाहरू एकदमै राम्रो हुनुहुन्छ, मिजासिलो।
मिल्छ। बाबा हामी सबै एक दाइ हो कि हजुर, कोही फरक छैन। यहाँ हजुरहरू जस्तो कति मान्छे खुवाउन आउँछ, जे दिए पनि अमृत होइन हजुर, सबैलाई पुगेर खायो। यति एउटाको एक टुक्रा एक टुक्रा भए पनि बाँडेर खाएको असल हो कि होइन हजुर?
खाने।
त्यसो गरेर बस्यो बा।
ल ठिक छ, धेरै समय बाँच्नुहोस्, हाम्रो त शुभकामना छ सबै आमा धेरै समय, तपाईँ पनि धेरै समय बाँच्नुहोस्, अझै रोग नलागोस् आमा।
त्यति। अब मोहन शमशेर जर्सा पहिला मोहन शमशेर, केशर शमशेर, हरि शमशेर, एउटा पातमा बस्ने को पनि नर शमशेर सबैजना पनि रमाइलो छ। यस्तै कुरा गर्छ हजुरहरू जस्तै माझमा राख्छ, कुरा गर्न आउँछ।
त्यति बेला
त्यो बेलामा रमाइलो छ। म जोसँग पनि मिल्ने के हजुर, जोसँग राजाहरूसँग पनि मिल्छ, प्रजाहरूसँग पनि मिल्छ, जोसँग पनि मिल्छ। मेरो मन सबै एउटै, यो मान्छे मन पर्दैन म भनेको छैन। हेर यो जात नहुने, उहिले जात भातको कुरा गर्छ, भात खान नहुने स्वास्नी ल्यायो छोराहरूले भन्छ भन्छ।
हुन्छ।
त्यसो गरेर त्यस्तो त्यस्तो सबै व्यवहार।
ल हुन्छ आमा, धेरै मिठो कुरा भयो आमासित, खुसी लाग्यो, फेरि भेट्छौँ हामी। यहाँ धेरै समय बाँच्नुहोस्, अझै धेरै समय रोग नलागोस् है।
जय होस् है बा, हजुरहरूलाई केही रोग नलाग्नुहोस्।
हामी त बाँचौँला जस्तो छैन आमा, हामी त छिटै मर्छौँ।
हुँदैन बा, बाँच्छ, किनभने मन सफा भएको सफाइ त्यति हो, त्यही हो, केही छैन।
मन त सफा छ आमा।
धर्म मान्नु पर्दैन हजुर, एक दिन जानुपर्ने शरीर हो, एक दिन त जानै पर्छ।
हस् त, धन्यवाद आमालाई।
हस् बा, जय होस्।
हस्।